तपाईँले जति बेला राजाको हत्या भयो भनेर सुन्दै गर्दाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो र राज परिवारमा सबै सन्तानै मासिने गरी हत्या भयो भन्दाखेरि तपाईँको मनमा उठेको प्रश्न के थियो, के गर्नुभयो त्यति बेला?
मलाई त हेर्नुहोस्, म घरमा थिएँ होइन, अब यस्तो हत्याकाण्ड होला भने तपाईँको सपनामा साइनो न सपना भन्छन् नि, कुनै नसोचेको घटना घट्यो। घटिसकेपछि आम राष्ट्र तपाईँको शोकमा डुब्यो होइन, हुनै नसक्ने घटनाहरू घट्यो नि। त्यसो घट्यो। अब कति हाम्रो प्रणाली अब परम्परा अनुसार राज परिवारहरूको राजाहरूको आफूले एउटा मान मान्यता गरेर आस्था बोकेका व्यक्तिहरू एउटा देवासानपछि मृत्यु पश्चात तपाईँको कपाल खौरिने एउटा गर्ने आफ्नो परम्परा हुन्छ, कति छाक नखाने त्यो परम्परा अनुसार मान्छेले गरे। आम तपाईँको एउटा त्यस्तै गरी तपाईँको एउटा स्वर्गीय भनौँ अब त्यस्तै धुनहरू बजे होइन, त्यस्तै हुनु गएको हो। म घरमा थिएँ, तर अब हुनै नसक्ने तपाईँकोबाट हामीले त्यो लिएको चिया पनि हामीलाई खानु मन लागेन, हेर्नुहोस्, हुनै नसक्ने घटना।
तर राज परिवारको हत्या हुँदा धेरैले कपाल काटे, तपाईँले नि काट्नुभयो?
काट्यौँ।
किन, के सम्झेर काट्नुभयो? अभिभावक
अभिभावक सम्झेर, भगवान सम्झेर, यो देशको राष्ट्रको रक्षक सम्झेर हामीले गर्नुपर्ने कर्मनिष्ठ। किन श्राद्धमा पितृपूजा गर्दाखेरि तर्पण दिनुपर्छ भनेपछि त त्यो एउटा राजा बितेको बेला तपाईँको छाला जुत्ता नलाउने, एउटा दुई तिन छाक कति छाक नखाने, त्यस्तो एउटा मर्यादा हामीले दुई तिन छाक खाएन। हेर्नुहोस्, राजामा हुनुपर्ने एउटा गुण भएको हुनाले हामीलाई त्यस्तो कुरा हिजो पनि छ, आज पनि छ। राजा नभएको मुलुकमा जे पनि हुन्छ भनेर हामीभन्दा बुढापाकाले भनेको कुरा सत्य छ। राजा नभएको मुलुकमा न्याय हुन्न भनेको थियो, हो रहेछ। अहिले 37 वर्ष देखियो, राजाको अत्यावश्यक यो देशमा छ, राजा चाहिन्छ। विष्णु भगवानको स्वरूप र शक्ति भएको ज्ञानेन्द्र सरकारकै आवश्यकता हो कि भन्ने महसुस भएको छ।
राजाको नातिमा राजा हुने गुण कतिको देख्नुहुन्छ?
राजा हुने गुण उहाँमा त झन् अथाह छ। उहाँ त एउटा तप ऋषिमुनि जस्तो हुनुहुन्छ, एउटा सिद्ध पुरुष जस्तो हुनुहुन्छ, यत्र भद्र हुनुहुन्छ। रामवरण यादव र सुशील कोइराला नभएको भए यो देशमा संविधान बन्न दिने थिएनन् असुरहरूले। यति चाहिँ एउटा रामवरण यादव चाहिँ मैले बौद्धल आएदेखि चिनेको छु उहाँलाई। उहाँ डाक्टर हो, पहिले पनि स्वास्थ्य मन्त्री भएको मान्छे हो होइन, अलिक भद्र त हो, तर लोभ र लालच र भ्रष्टाचार र यो नातावादमा चाहिँ अलिकति भएको हुनाले मात्रै कुरा आयो। राजाको दर्शन पाएको दिन पाप मोक्ष हुन्छ भन्थ्यो ऊ बेला। मैले पितृप्रसाद गर्दा राजा र राज संस्थालाई तर्पण दिनुपर्छ बुझ्नुभयो नि।
अहिले पनि
अहिले पनि एउटा जानु न, सबैले छातीमा हात राखेर मनन गर न। यहाँ त अहिले त के भएको भने हिजो सरकारको खुट्टा दाम लगाएर सबैले ढोगेको विपरीत लागेर अहिले त्यो राजा बढी बोल्यो भनेर खेलेको मौका हो। यो असुर र दानवको राज्यको अब अहिले अन्त्य भएको छ। अहिले मानवको राज्य किन भएको छ भने दानव बालेन सरकार जस्तो मान्छे मानवता भएको हुनाले आम व्यक्तिलाई तल माथि एबिसिडी नभनिकन उहाँहरूको पार्टीमा पनि धेरै मिठा पान खाउँला र उता अन्त पालो पुऱ्याएर त्यहाँ आउनु भएको पनि छ। जो कि बालेन्द्र सरकारको जस्तो नीति नियम मन्त्री भए आफ्नो पार्टीको होस् जसो होस् कारवाही गर्ने।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्ण स्वागत छ। आज विशेष संवादको लागि प्रखर वक्ता गोपाल थापा हुनुहुन्छ। लामो समयदेखि समाजका विकृतिको लागि सदैव आवाज उठाउँदै खबरदारी गर्दै आइराख्नु भएको थियो र सरकारी गाडी अर्थात् भिआइपीको गाडी सवारमा पनि उहाँको लामो योगदान रहेको छ। समग्रमा राजपरिवारको हत्याकाण्ड विषयमा हामी केन्द्रित रहनेछौँ। गोपाल सर नमस्कार, स्वागत छ।
हस्, जय होस् बाबु।
अहिले जुन खालको चर्चा बहसको काम बहस हुन थालेको छ, राजपरिवारको हत्या कसरी भयो, दरबार हत्याकाण्ड कसरी भयो भन्छन्, तपाईँले बुझ्नुभयो अनुसार अथवा तपाईँ त सरकारी कर्मचारी पनि हुनुहुन्थ्यो, त्यति बेला गाडी चलाउँदै हुनुहुन्थ्यो नि, कसरी भएको यो हत्याकाण्ड भन्न मिल्छ कि मिल्दैन यसलाई?
अब यो हत्याकाण्ड भन्न नमिल्ने भन्ने त कुरै भएन, हत्या नै भएको भए त हत्याकाण्ड हुने भयो। तर हत्याकाण्डलाई के भन्दाखेरि तपाईँको अब अलिकति गुपचुपमा राखियो, यसको कुरा अलिकति अनुसन्धान खोजी सायद प्राय कसैले पनि गर्न चाहेनन्। नचाहेको हुनाले एउटा हुनै नसक्ने नेपालमा इतिहासमै फर्स्टचोटि हामीभन्दा पहिला त अनेक कुरा भयो होला, राजपरिवारहरूको हत्या विधि नरसंहार चाहिँ यस्तै किसिमले हुन्छ भने देश विदेशमा पनि, तर हामीहरूलाई चाहिँ हामीले पहिला 58 देखेका हौँ होइन, 58 साल जेठ 19 गते हामीले त्यो भोगेका कुरा हो। तर यसको चाहिँ अहिलेसम्म कुनै निकायबाट पनि कति कुराहरू मात्रै कुरा आयो, यथार्थमा छानबिन खोजी अनुसन्धान चाहिँ भए जस्तो चाहिँ मलाई लागेको छैन। अबको पनि युवा नयाँ शक्ति जोस जाँगर भएका जति पनि अहिले यो हुनै नसक्ने एउटा कुकृत्यको अन्त्य गरेर आएको परिवर्तनको सरकारले चाहिँ सबैलाई हेर्ने, दरबारको पनि खोजी गर्ने, अब मदन भण्डारीदेखि लिएर सारा निर्मला पन्तसम्मको पनि कुरा आएको छन्। यसलाई चाहिँ खोजी गर्दाखेरि पहिलो नम्बरमा चाहिँ राजपरिवार र दरबार हत्याकाण्डको कुरा आउँछ कि जस्तो मलाई लाग्छ।
के दरबार हत्याकाण्ड नै हो?
यो दरबार हत्याकाण्डै हो।
कसरी भयो होला भनिन्छ, आफ्नै छोराले बाउलाई मारेको भन्ने आरोप लागेको छ। उसो त यो विभिन्न प्रतिवेदनले पनि दोषी राजपरिवारकै सदस्य मानिरहेको छ। के आफ्नो बुबालाई छोराले हत्या गरे त?
अब एउटा कुरा कस्तो हुन्छ भन्नु होला भने राजपरिवारकै व्यक्तिले हत्या गर्ने भए पहिला गर्थे पछि गर्थे भन्ने कुरा पनि आउँछ। जति ठुलो ठुलो हुँदै गयो, जति जति एउटा अलिकति घरानिया या राजपरिवारदेखि लिएर हुँदाखेरि यस्ताहरूको अलिकति नचाहिँदो गतिविधिका कुराहरूमा त्यो सम्भव नहोला जस्तो पनि लाग्दैन। अब एउटा कुरा दरबारकै मान्छेको भन्दा पनि एउटा कुरा चाहिँ यहाँ भएको हामीले चाहिँ सुनेअनुसार त के भने यो एउटा ग्रान्ड डिजाइन हो। यो ग्रान्ड डिजाइन चाहिँ किन हो भन्दाखेरि यहाँका शक्तिमा बसेका निकायहरूदेखि लिएर सबले राजा वीरेन्द्र सरकार त जनता र देश एउटा राष्ट्रको परम भक्त हो होइन, एउटा भगवान स्वयं विष्णु भगवानै हो। उहाँले नचाहिँदा गतिविधिका कुराहरूको स्वीकार नगर्ने र नमान्ने हुनाले एउटा त आफ्नै परिवारमा पनि सामान्य हिसाबले उहाँलाई अलिकति मन नपराउने जस्तो अवस्था पनि देखिन्थ्यो। किन भन्दाखेरि उहाँ देश र जनता राष्ट्रको लागि चाहिँ अहोरात्र खटिने, अब अलिकति आफ्नै परिवारले नि कहिले आफ्नो स्वार्थको लागि, कहिले के को लागि, के मेरा मान्छे तेरा मान्छेको लागि कुराहरू हुन्थे। जति पनि राजपरिवार भनौँ अहिले दरबारमा पनि तपाईँको के छ त भने हामीले सबै ठिक गरेका छौँ सरकार भनेर मात्रै ठिकठाक टालटुल पार्ने परम्परा थियो। त्यही कारणले पर्दा नि मान्छेलाई अलिकति ऊ भएको थियो। तर हिजो अलिकति सुरक्षा निकायदेखि लिएर अलिकति गहन विषयहरू अहिले राम्रो राम्रो ठाउँमा बसेका व्यक्तिहरूले वीरेन्द्र सरकारलाई केही कुराको आग्रह, केही कुराको बिन्ती चढाउँदा उहाँले स्वीकार नगरेका कारण इगो, रिसिबी र यो देशमा आएका परिवर्तन आउन लागेका जनयुद्ध जुनसुकै पनि निकायहरूदेखि लिएर सबैको मेलमिलापमा यो हुन गएको जस्तो चाहिँ हामीलाई लाग्छ।
उसो त तपाईँ हिजोको दिनमा कर्मचारी हुँदै गर्दाखेरि भिआइपी शाखा, जो सवारी साधनको भिआइपी शाखामा लामो समय काम गर्नुभयो भनिन्छ, कुनै पनि घटनामा बेसी सबैभन्दा धेरै हात चाहिँ ड्राइभरको हुन्छ, ड्राइभरलाई सबै कुरा थाहा हुन्छ भन्छन्। त्यति बेला राजाको सवार गर्ने व्यक्ति को थिए, राजा कहाँ जाँदैछ, के गर्दैछ, राजाको बारे सबै अपडेट त सबैभन्दा धेरै त ड्राइभरलाई थाहा हुन्थ्यो होला नि त। कतै यसमा ड्राइभरमाथि शङ्का गर्ने बाटोहरू देख्नुहुन्छ?
होइन, यो ड्राइभरको तपाईँले भन्नुभयो जायज कुरा, ड्राइभर एउटा प्रमुख अङ्ग हो सुरक्षा निकायमा। सेक्युरिटीको भन्दा नि पहिला चाहिँ अब ड्राइभरकै सुरक्षा हुन्छ। यो कुरामा के भन्दा तपाईँको सवारी भएको मौकामा परेको होइन, यो सवारी यात्रा गर्दाखेरि परेको कुरा होइन। यो त दरबारभित्रै तपाईँको सोमबार र बिहिबार आफ्नो फ्यामिलीहरू बसेर त्यहाँ जलपान खाने एउटा समारोहहरू हुन्छ। म सबैभन्दा पहिला तपाईँको फायर ब्रिगेडमा मैले सर्भिस गर्दाखेरि त्यो उहाँहरूले कार्यक्रम गर्ने जलपान खाने ठाउँमा म फायर ब्रिगेडबाट हामी पहिला आएर सफा गर्न आउँथ्यौँ त्यहाँ, होइन, त्यहाँ सफा गर्न आउँथ्यौँ। सरकारहरूको हामीले अलिअलि दर्शन पाइन्थ्यौँ र खासै भन्ने हो भने फायर ब्रिगेडबाट सरकारले नुहाउने पोखरीमा शुद्ध हामी सुन्दरी जलको पानी शुद्ध फायर ब्रिगेडबाट हाल्न गएका पनि छौँ। त्यो अवस्थामा हुन्थ्यो। र अब यो घटना चाहिँ किन भन्दाखेरि यो कुनै पनि हिसाबले अलिकति राम्रो तरिकाले ग्रान्ड डिजाइन बनाएर योजनाबद्ध बनाएर गरिएको हुनाले यसलाई सवारी सम्बन्धी यसलाई दोष लाउनु मिल्दैन। यसको अब राम्रोसँग कुरा भन्नुहुन्छ भनेदेखि चाहिँ यसलाई सुरक्षा निकायसँग सम्बन्धित रहन्छ। सुरक्षा निकायसँग सम्बन्धित किन रहन्छ त भन्नु होला भने भन्दा तितो लाग्ला, नमिठो लाग्ला, तर कसैलाई आक्षेप लाउन लागेको होइन।
होइन,
सरकारका पछि लागेर हिँड्ने, अघि पछि अघि पछि लागेर बाटो छेकेर अहिले पनि देख्नुहुन्छ नि तपाईँको सरकारको वरिपरि एउटा जनताले राम्रोसँग फुल दिन नपाउने पनि चाकरी देखिन्छ नि। दरबारभित्र त तपाईँको खोपी हुन्छ, खोपीमा त प्रष्ट बाहिर सरकारभित्र हुँदा पनि एडिसीहरू बाहिर बस्नुपर्ने सक्ने अवस्था रहन्छ। कुनै पनि एडिसी घाइते भएको एउटा कुनैलाई एउटा गोली लागेको काहीँ एउटा नराम्रो कुराको कुरा चाहिँ आजसम्म सुनिएको छैन। सरकारहरूको राज परिवार मात्रै चाहिँ सखाप हुनु, ध्वस्त हुनुको कारणले चाहिँ यसलाई अलिकति तपाईँको केही ग्रान्ड डिजाइन हो, यो पोलिसीपूर्ण छ, यसलाई अन्य अत्याचारै भएको हो। आफ्नै परिवारले नगर्ला नि त भन्न सकिएन, तर यो केसमा चाहिँ आफ्नो परिवारलाई नै संलग्न हो। अब भन्नु खोजेको कुरा यही नै हो, दिपेन्द्र सरकारलाई दोष लागेको कुरा हो यो, होइन।
हो,
दिपेन्द्र सरकारले दिव्यानी सम्बन्धी यस्ताउति कुरा पशुपति सम्बन्धी छोरीको सम्बन्धी कुरा भएको हुनाले किन भन्दाखेरि बाबुआमालाई पनि स्वीकार्य हुनु पर्यो भने दरबारमा युवराकी हुने भन्ने कुरा त चान्चुने खालको हुनु भएन नि। जस्तो अहिले तपाईँको युवराकी हेर्नुहोस्, हिमानी शाह हुनुहुन्छ नि, उहाँ त एउटा सतलक्ष्मीकै एउटा फेस स्वभाव गराइ हिँडेछ नि। दरबारमा चान्चुने जो पाए, जुन छोराले जे मन पराए त्यही ल्याउने परम्परा हाम्रो जस्तो त हुँदैन होइन।
हुँदैन।
एउटा खलक र एउटा राज संस्थालाई हित हुने खालको चाहिन्छ। त्यस कारणले पनि दिपेन्द्र सरकारलाई अलिकति आक्षेप लगाइएको हो। केही कुराको सन्देश, केही कुराको कुरो त्यता रहन त सक्ला, तर अहिले चाहिँ पुरा तपाईँको यो षड्यन्त्रपूर्वक यो रचिएको कुरा हो।
दरबारमा अनुमति बिना मुसा पनि छिर्न सक्दैन थियो, तर त्यहाँ हात हतियार सहित केही छिरे र एउटा राजा जो अहिले पनि नेपाली जनताले भगवानको स्वरूप मानिरहेका राजाको वंश नै नासियो। यो मुसा छिर्न नसक्ने दरबारमा ती हतियारधारी कसरी छिरे?
अब यो त तपाईँको सुरक्षा निकायले सम्बन्धित र सुरक्षा निकायले जवाफ दिनुपर्ने विषय छ यो। कुनै अब सुरक्षा निकायलाई लक्षित गरेर उहाँहरूलाई अपशब्द गरेर अपहेलना गरेर लान्छना लगाएर कुरा गरिएको त होइन। तर तपाईँकै कुरामा म आउँदाखेरि दरबारमा खोक्न पाइँदैन, दरबारमा जुत्ता बजाउन पाइँदैन, दरबारमा ठुलो ठुलो स्वरले कुरा गर्न पाइँदैन, तपाईँको मेरो जस्तो यस्तो मिडियाबाजी गरेर शुद्ध ठुलो स्वरले दरबारमा बोल्न पाइँदैन भने अब तपाईँले भनेको जायज कुरा हो। सानो एउटा झुक्किएर नत्र पनि छेपारो पनि गेटबाट छिर्न सक्दैन। दरबारमा त्यति सुरक्षा हुने पर्ने ठाउँमा सरकारहरूको असुरक्षा कसरी भयो त, कसरी छिरे भन्ने कुरा त यो त एउटा सुरक्षा निकाय र त्यहाँ बसेको सुरक्षा एउटा फोर्सले एउटा भनौँ सेनाहरूले जान्नुपर्ने विषय कुरा हो नि, होइन? यो कुरा चाहिँ किन भन्नु होला भनेदेखि तपाईँले भनेको जायज हो। अना हिसाबले कुनै पनि हिसाबले मैले फलानालाई भेट्न जान लाग्यो भने चाहे चुइँ गरेर त्यहाँ छिराउला भन्नु पाइँदैन। तर त्यस्तो ठाउँमा पनि असुरक्षा किन भयो त? यही कुरा गऱ्यो भने दरबारमा राजाको असुरक्षा हुने देशमा अरू जनता र पब्लिक र यो राष्ट्रको सुरक्षा कसरी हुन्छ भनेर त्यही आवाज उठाएर आएको हो। वृद्ध अवस्थाका मान्छेहरूले राजा नभएको मुलुकमा नबस्नु बाबु, राजा नभएको मुलुकमा न्याय हुँदैन भनेको थियो। दरबार हत्याकाण्डपछि अहिले हाम्रो ज्ञानेन्द्र सरकार राजाले पनि जनताको नासो जनतालाई बुझाए भनेर यत्तिको भगवान गौतम बुद्ध जस्तो राजा पाउनु पनि गाह्रै थियो, होइन? उहाँभन्दा पहिला पनि वीरेन्द्र राजा पनि देश र राष्ट्रको लागि विदेशमा जाँदा पनि उहाँका एडिसीहरूले भनेको छ कि जहिले पनि राष्ट्रको लागि चिन्तित हुने राजा, होइन? त्यो राजाको वंशनाश लाएपछि अनि मन लागि आफू खुसीको खाजा सुरु भएको हो। यहाँ हेर्नुहोस्, राजा छउन्जेलसम्म देशमा अन्य अत्याचार हुन अलिक गाह्रो पर्ने भएको हुनाले यो भाँड भैलो आएको चाहिँ राजाको हत्यापछि हो।
जनताले निकै मन पराएका र लोकप्रिय राजाको मृत्यु भएको, हत्या भएको, अर्थात् एउटा परिवार नै मासिएको झन्डै यो दशकौँ बितिसकेको छ। 2 दशक बितिसक्दा पनि यसको कुनै पनि छानबिन पनि राम्रोसँग भएन र हत्यारा पनि पत्ता लागेको छैन। अब के बालेन सरकार छ यति बेला, जनताले आश गरेका र पछिल्लो पुस्तामा लोकप्रिय बनेका बालेन सरकार, के बालेन सरकारले यसलाई मुद्दा बनाएर अगाडि बढाउला, अर्थात् राजाको हत्यारा बालेन शाहको नेतृत्वमा बनेको सरकारले पत्ता लाउला? आशा कतिको हुनुहुन्छ? आशावादी?
होइन, आशा त हेर्नुहोस्, परम निष्ठा कर्ममान एउटा राष्ट्रको सपुत, एउटा पृथ्वीनारायण शाहको झझल्को, मान्छेले प्रायःले महेन्द्र सरकारको झझल्को पनि भनेका छन्। माने राष्ट्रमा उहाँलाई ठुलो दायित्व मात्रै नभइकन उहाँको कर्मनिष्ठामा, उहाँको विवेकमा एउटा राम्रो छाप के पनि परेको छ भने यता राष्ट्र प्रमुखको हत्या हुँदा पनि आजसम्म अनुसन्धान र छानबिन गरेर कुनै पनि निकायलाई एउटा पुष्टि गर्न नसक्नु हाम्रो देशकै लज्जास्पद काम हो। यो चाहिँ हुनै नसक्ने घटना हो भन्ने उहाँको मनमा छ जस्तो मलाई लागेको छ, मेरो आशंका हो यो, होइन? त्यसो भएको हुनाले किनभने यहाँ तपाईँको छलछाम गरेर, भ्रष्टाचार गरेर, अन्य अत्याचार गरेर, तस्करी, भ्रष्टाचारी, अत्याचारी, बेविचारी, पातकी, घातकीलाई मात्रै आश्रय दिएको हुनाले आफू शुद्ध परिन्छ कि भन्नाको लागिले छोपिया थियो र मात्रै यो घटनाहरू नखुलेको हो। निष्पक्ष हिसाबले पारदर्शी तरिकाले यो ऊ एबिसिबी नभनिकन त्यसलाई छानबिन गर्छु, यो एउटा मेरो पनि कर्तव्य र निष्ठा हो। म पनि एउटा नेपालको छोरो हो, सपुत हुँ, एउटा कुनै पनि अभिभावकको अलि अन्याय अत्याचार र एउटा हत्या सम्बन्धी मैले छानबिन गर्नुपर्ने कर्तव्य हो भनेर उहाँले चाहनुभयो भने आम सुरक्षा निकायदेखि लिएर को कसको के कति हो भन्ने कुरा यहाँ खुल्छ हेर्नुहोस्। किनभने निष्पक्ष निडर भएर स्वतन्त्र हिसाबले एउटा राष्ट्र र देशमा अन्य अत्याचार र भ्रष्टाचारको अन्त्य गर्छु भनेर आएको सरकारले यो मनमा राखेको पनि छ होला, यो गर्न पनि सक्छ होला। बालेन्द्र सरकारहरूले चाहनुभयो भने अहिलेको सबैभन्दा अहिलेसम्म जनताले सबैभन्दा विश्वास राखेको उहाँहरू हो, उहाँहरूले सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा पनि अहिले प्रधानमन्त्री बालेन्द्र शाहपट्टि मान्छेको ठुलो विश्वास छ।
हजुर त भिआइपी गाडी सवारमा आबद्ध लामो समय काम गर्नुभएको हिसाबले आत्मैदेखि लाग्छ त कि राजाको हत्या दिपेन्द्रले नै गरेको हो भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
म दिपेन्द्रले नै गरेको हो भन्नेमा विश्वस्त छैन, होइनै भन्नेमा फुल्ली पनि म भन्न सकिनँ। किनभने राज संस्था र अलि ठुलो बडाको घरमा अलिकति परिवारमा आएको अहङ्कारले के हुन्छ के हुँदैन भन्ने ठुलो कलह ल्याउन नि सक्छ, होइन?
ओहो,
तर अहिलेको कुरामा चाहिँ के भन्नु होला भन्दाखेरि तपाईँको 20% 25% मात्रै त्यतापट्टि जान सक्छ, 75 75% चाहिँ राजनीतिक दल, आस्था, सुरक्षा निकाय जति शक्तिमा बसेका व्यक्तिहरूलाई सबैलाई थाहा छ।
अब राजा बाहेक अरूलाई शङ्का गर्ने आधार पनि त प्रष्ट देखियो नि। उनको परिवार बाहेक झिङ्गा पनि दोस्रो केही व्यक्ति मरेको छैन, अर्थात् राजाको आफ्नो परिवार बाहेक दोस्रो एउटा लामखुट्टे पनि नमरेको घटनालाई हेर्ने हो भने त त्यो परिवारभित्र अर्थात् उनको वंशै मासिनको लागि केही षड्यन्त्र भएको थियो भन्ने कुरा त प्रष्ट रूपमा देखिन्छ नि, होइन र?
100मा 100 देखिन्छ। यो प्रश्न देखेरै पनि दिउँसै रात परेर निदाको बहाना गरेको सरकारले किन आजको सम्मको सरकार भन्दा आजसम्मको सरकार त छलकार हो। अब सरकारको नतिजा देख्न पाइए हामी भनौँला। यही सरकारले गतिविधि नराम्रो गरेर तपाईँलाई खबरदारी मैले गर्छु, मैले भनेको छु। म कसैको स्वतन्त्र हिसाबले आजसम्म मैले 40 वर्षको राजनीतिक अनुभव छ। म गिरिएको भिभिआइपी सवारी शाखामा बसेको व्यक्ति हुँ। मलाई यो देश चलाउने, यो देशद्रोहीदेखि लिएर सबैको अनुभव पनि छ। मैले पनि समाज सेवामा अग्रस्थान यत्रो रिलेसन बनाएँ भनेर 52-53तिर म आफ्नो यत्रो स्थायी सर्भिस छोडेर म समाजसेवामा लागेर हिँडेको व्यक्ति हुँ। आजसम्म मैले कुनै पार्टीको कुनै पद खाएको पनि छैन, कुनै निकायमा केही संस्था बसेको नि छैन। राम्रो शुद्ध यथार्थ निष्पक्ष बोल्ने भएको हुनाले राजा नभएको मुलुक भएर होला हामी जस्तो सज्जन इमान्दार मान्छेलाई कुनै ठाउँमा एउटा मिटिङमा नि गाउँ समाजले नि बोलाउँदैन। त्यसो भएको हुनाले कुरा के छ भने एउटा देव स्वरूप एउटा भगवान विष्णु अवतारको राजाको हत्याको कुरा चाहिँ अब अनुसन्धान खुल्छ। यदि आशा राखौँ केही न केही हुन्छ। अब कसरी जानुपर्छ, के गरी अनुसन्धान कसलाई गर्ने भन्ने कुरा मैले भने नि, सुरक्षा निकायदेखि लिएर एडिसीहरूदेखि लिएर खोपीहरूदेखि लिएर अगाडि पछाडि अहिले एउटा भनौँ न राजा त पूर्व हुँदैन, तर पनि पूर्व राजा भनेर ज्ञानेन्द्र सरकारको लागि दुई चारजनाले त्यहाँ फुलमाला राम्रोसँग जनताले लागेको कुरा गर्न नपाउने छेकबार गरिएको छ नि होइन। अहिले त त्यस्तो छ भने त जनसुरक्षा थियो, त्यो सुरक्षा खोइ त कहाँ गयो त? कोही एडिसीदेखि लिएर कुनै सेनाका मान्छे घाइते कोही हुनु नपर्ने, प्रहरी कोही घाइते हुनु नपर्ने होइन। एउटा तपाईँको गाउँमै गएर त्यो बस्ने ठाउँमा यस्तो किन हुनु गयो भन्ने कुरा त अब राम्रोसँग अनुसन्धान सुरु गरियो भने अनुसन्धानले बताउँछ।
अहिले ज्ञानेन्द्र राजा सँगसँगै राजाको नातिको चर्चा पनि उत्तिकै हुने गर्दछ। उसो त हिजो दरबार हत्याकाण्डको दिन उहाँहरूको केही परिवारहरू दरबारमा पस्नुभयो, अर्थात् त्यहाँ सम्झिनुभयो, माला अर्पण गर्नुभयो, अनेक हो। अहिले नातिको सक्रियतालाई चाहिँ कतिपय राजावादी भनौँ अथवा राजा नै आउनुपर्छ भन्नेहरूले चाहिँ अब राजा चाहिँ साँच्चीकै नाति हुनुपर्छ है, युवा हुनुपर्छ भनेका छन्। के राजाको नातिले चलाएको देशको कल्पना गर्नुभएको छ तपाईँहरूले?
होइन, कल्पना अब अहिलेसम्म हामीले गरेका छैनौँ, गरिएला अब नहुने भन्ने कुरा होइन। रित्तो राज संस्थाभन्दा हिरेन्द्र एउटा युवराज धीराज भएर हुँदाखेरि नराम्रो हामीलाई हुँदैन। किन त अहिले उहाँलाई पनि चोइस गरिएको भन्दाखेरि अहिलेको जेनजी टिमको उहाँ पनि हो, जेनजी पनि हो, युवा पनि हो, उहाँको सरलता छ, एउटा हुनै पर्ने एउटा राम्रो वास्तविकता पनि हो। तर अब अहिलेको अवस्थामा एउटा कुरा चाहिँ के छ भने युवराजमा उहाँलाई घोषणा गर्नु पर्ला। अब त्यो सबैको छलफलले कसैको के निर्णय के गर्छ, जनताले गर्ने निर्णय हो यो। न्यायालयदेखि लिएर भन्दा पनि जनता नै जनार्दन, राजा र जनताको प्रत्यक्ष सम्बन्ध हुनुपर्ने देश हो यो। त्यसो भएको हुनाले कसलाई चाहने र अहिले चाहिँ कुरा भने कठिन अवस्था सिर्जना छ यहाँ। राजा नभएको मुलुकमा जे पनि हुनसक्छ भनेको कुरा फेरि पनि लागू गर्ने षड्यन्त्रमा छन् यहाँ। कुनै पनि नयाँ शक्तिलाई मैले भने भूत पिचास डङ्किनी बौसी जगाएर भए नि नयाँ शक्ति र युवाहरूलाई गरेर खान त दिँदैनन् भनेको थिएँ हामीले। अहिले त्यही झझल्को ल्याएर कहिले पनि जस नदिएको छ। एउटा विरोध गर्न पनि त एउटा कारण चाहिन्छ, न्यु चाहिन्छ, एउटा देखिनु पर्यो नि विरोधको अभिलाषा, त्यत्तिकै आधारले नि विरोध गरेको छ। त्यसो भएको कारणले चाहिँ किनभने अहिलेको केही समयको लागि चाहिँ राजा ज्ञानेन्द्र बाहेक अहिले युवराज हिरेन्द्रबाट चाहिँ त्यति साह्रो सम्भव नहोला कि जस्तो चाहिँ हामीलाई लाग्छ होइन। युवराजको ठाउँ उहाँ नै हुनुहुन्छ। अब बेबी किम राख्ने राजा संस्थामा ज्ञानेन्द्रलाई नराख्ने हिरेन्द्रलाई राख्ने भयो भने हामीलाई स्वीकार्य छ। हामीलाई राज संस्था चाहिएको हो, हाम्रो त्यो विरोध छैन। आम नेपालीको कुरा यही हो। तर पनि अहिले चाहिँ देश नै अनिष्टमा लान खोजिएको हुनाले अलिकति तेज पावर त्याग भएको त ज्ञानेन्द्र सरकार हो। ज्ञानेन्द्र सरकारको जति त्याग पनि त कसैको छैन नि।
छैन।
यहाँ मान्छेले सत्य आत्माले छातीमा हात राखेर हेर न। त्यसो भएको हुनाले हामीलाई राज संस्था चाहिएको हो। अहिलेको अवस्थालाई चाहिँ अलिकति यहाँ दानवहरूलाई तलाउन र असुरहरूलाई तलाउन विष्णु भगवानको स्वरूप र शक्ति भएको ज्ञानेन्द्र सरकारकै आवश्यकता हो कि भन्ने महसुस भएको छ।
राजाको नातिमा राजा हुने गुण कतिको देख्नुहुन्छ?
राजा हुने गुण उहाँमा त झन् अथाह छ। उहाँ त एउटा तप ऋषिमुनि जस्तो हुनुहुन्छ, एउटा सिद्ध पुरुष जस्तो हुनुहुन्छ, यत्र भद्र हुनुहुन्छ। उहाँलाई त हेर्नुहोस् जुम्लादेखि लिएर सारा नेपालैभरिका जेनजीदेखि लिएर सारा वृद्ध अवस्थाका सबैले मन पराएको छ। हाम्रो एउटा भनाइको कुरा के भन्दाखेरि राज संस्थामा कसैको विवादै छैन, राज संस्था चाहिन्छ, हामी यो चाहन्छौँ। अहिले एउटा कुरा के भने अलिकति अप्ठ्यारो समय भएको हुनाले चाहिँ उहाँ अलिकति भर्खरको युवा होइन, अलिकति के भनौँ न सबै अब हुन त राजा छोरालाई सानो सम्झिनु त हुँदैन, केही कुरा सबै अनुभव र अभ्यास उहाँसँग छ। र अहिलेको यो अलिकति असुर र दानवहरूलाई अलि डह्रो किसिमले प्रतिकार गर्नुपर्ने भएको हुनाले अहिलेको युवा सरकारलाई पनि त्यस्तैको आवश्यकता परेको छ। देशमा मियो नहुँदा, शिल्पी नहुँदा, टाउको नहुँदा, अलिक गाह्रो हुँदो रहेछ भन्ने महसुस भएको छ। जसरी हुन्छ हामीलाई राज संस्थाको आवश्यकता हो। यो देशमा कुनै पनि दानव र असुरहरूको अन्त्य होस्, भ्रष्टाचार र हत्या हिंसाको कुरा पारदर्शी तरिकाले खुलोस्। अब यसको लागि हामीलाई जो नै सरकार भए पनि त्यति आपत्ति छैन। तर अहिले ज्येष्ठ र सबै बुझेर को कस्तो भन्ने मनोभावना र आत्मै बुझेर को डाँडे, को लुच्चो, को छुच्चो, को तस्करी, को भ्रष्टाचारी, को अत्याचारी भन्ने कुरो सबै ज्ञानेन्द्र सरकारलाई अवगत भएको हुनाले उहाँ हुँदाखेरि भए केही समयको लागि चाहिँ अलिकति उहाँहरूलाई तलाउन सकिन्छ कि असुरहरूको अन्त्य हुन्छ कि भन्ने आश हो।
अब एमालेको सरकार हुँदाखेरि विद्यादेवी भण्डारी स्वयं राष्ट्रपति हुँदाखेरि आफ्नै श्रीमानको हत्यारा पत्ता लगाउन नसकेको अवस्थामा आलोचना खेप्नुभयो। अब जनताले मत दिएको नेताले त आफ्नै श्रीमानको हत्या भएको कुरा छरपष्ट अर्थात् त्यसलाई कार्यान्वयन गर्न सकेन भने राजा आएको खण्डमा राज दरबार हत्याकाण्डको चाहिँ त्यो सम्पूर्ण फेरिस्त अर्थात् त्यो कुराहरूलाई बाहिर जनतामाझ ल्याउँछ भन्नेमा चाहिँ के विश्वास गर्न सकिन्छ त?
अब एउटा विश्वास कसरी गर्न सक्छ कि देश, जनता, राष्ट्र, समाज, अन्याय अत्याचार, देशको सम्पूर्ण कुरोको माया ममता र एउटा राष्ट्रिय भाव भएको व्यक्तिले त्यो गर्न सम्भव छ। अब तपाईँको बन्नुभयो भने अनि बनाइएको हो नि त पूर्व राष्ट्रपतिलाई त, बनिएको होइन नि, बनेर आएको भएदेखि तपाईँको केही गर्न सकियोस् नसकियोस्, यत्रो जुझारू, यत्रो राजालाई पनि एउटा च्यालेन्ज गरेर राजा नभए हामीलाई पनि त्यति प्रजातन्त्र फालिफाप हुँदैन भन्न सक्ने व्यक्ति बहादुरको आज दासढुङ्गादेखि लिएर सारा षड्यन्त्रपूर्वक हत्या हुँदा उहाँहरू सबैलाई थाहा छ, उहाँले बोल्न सक्नु भएन भने उहाँ कुनै पनि मदन भण्डारीको श्रीमती हो होइन या धर्मपत्नी पनि भनिन्छ, अधर्मपत्नी भन्ने पनि होला जस्तो त लाग्यो, तर उहाँले केही बोल्न सक्नु भएन। यो सबले देखाएको कुरो, केही गर्न नसके दुईवटा कुरा उठाउनु त उहाँको एउटा परम लाज घिनले पनि पर्थ्यो, तर चाहना भएन, उहाँ बनेको होइन, बनाइएको भएर कठपुतली जस्तो भएर जानुभयो।
हो,
अहिले पूर्व राष्ट्रपतिहरूले कुनै पनि यो देशको विषयमा तपाईँ गतिविधि राम्रो कुरा गर्न पाइँदैन। हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भने रामवरण यादव र सुशील कोइराला नभएको भए यो देशमा संविधान बन्न दिने थिएनन् असुरहरूले। यति चाहिँ एउटा रामवरण यादव चाहिँ मैले बहुदल आएदेखि चिनेको छु उहाँलाई, उहाँ डाक्टर हो, पहिले पनि स्वास्थ्य मन्त्री भएको मान्छे हो होइन, अलि भद्र त हो, तर लोभ र लालच र भ्रष्टाचार र अब यो नातावादमा चाहिँ अलिकति भएको हुनाले मात्रै कुरा आयो। हुन त अहिले उहाँहरू दुइटैको नाता जोडिएको पनि सम्बन्धको कुरा हामीलाई थाहा छ होइन, तर एउटा कुरा चाहिँ के भन्नुहोस्, यो त लाज मर्नु हरकत हो। हेर्नुहोस्, श्रीमती राष्ट्रपति हुँदा श्रीमानको हत्याको विषयमा एउटा आवाज त के पनि नगर्नु भने पनि त जनतै छक्क परेका छन् नि।
हो।
यो चाहिँ एउटा हुनै नसक्ने दुःख लाग्दो कुरा पनि हो। हेर्नुहोस्,
अब भोलि राजा आएको खण्डमा चाहिँ के त राज परिवारको हत्याकाण्डको सम्पूर्ण कुराहरू अर्थात् कसले हत्या गर्यो भन्ने कुरा जनताले थाहा पाउँछन् जस्तो लाग्छ तपाईँलाई? विश्वास लाग्छ?
अब एउटा कुरा म तपाईँले फेरि सोध्नुभयो, म अलिकति के भन्छु भने हिजोको दरबार राज दरबार नभइकन, हिजोको राज संस्था नभइकन आजको राज संस्था हुन आवश्यक छ। हिजोका जति ढोडा लट्ठी जति अहिले आधारहीन हुन्छ भनेर मात्र हो, सरकारले सबैलाई चिनेको छ, सबै ठिक गरेको सरकार भनेको छ, ठिक केही गरेको छैन होइन। यो पुराना ढोडा लट्ठीहरूदेखि लिएर सचिवहरूदेखि लिएर सम्पूर्ण यो अब त को चाहियो? जेनजी चाहियो सबैलाई। र अब जेनजीको महाजेनजीको अनुभव कसलाई छ भन्दा यत्रो त्यागी तपस्वी गौतम बुद्ध जस्तो भगवान रूपी ज्ञानेन्द्र सरकारलाई थाहा छ। किन त भन्दाखेरि अब हामीले मात्र प्रत्यक्ष राजाको र जनताको संवाद हुनु पर्यो। जस्तो अनलाइनबाट अहिले सबै कार्यक्रम चलाउने भन्यो नि, त्यसै गरी जनताको गुनासो पनि अहिले पनि त्यो मैले भन्न खोजेको कुरो के हो भने त्यो फुलमाला दिँदा यत्रो अहिले त्यहाँ ज्ञानेन्द्र सरकारको सवारीमा चाकडी गर्ने हिजो दरबारको किन गर्न सक्नु भएन? दरबार हत्याकाण्डमा किन सुरक्षा भएन? आज जनताले दुईटा कुरा गर्न लाँदा पाखोहरू तानेर चाकडी दर्शाउने काम बन्द गरिदिनुहोस्। राजा अभिभावक हो, राजा भगवान हो, राजासँग एउटा कुरो दुःखको कुरो पोख्न पाउनुपर्छ। हामीले सुनेको थियौँ राजाको दर्शन पाएको दिन पाप मोक्ष हुन्छ भन्थ्यो बेला। मैले पितृप्रसाद गर्दा राजा र राज संस्थालाई तर्पण दिनुपर्छ, बुझ्नुभयो नि?
अहिले पनि।
अहिले पनि एउटा जानु भने सबैले छातीमा हात राखेर मनन गर न। यहाँ त अहिले त के भएको भने हिजो सरकारको खुट्टा दाम लगाएर सबैले ढोगेको विपरीत लागेर अहिले त्यो राजा बढी बोल्यो भनेर खेलेको मौका हो। यो असुर र दानवको राज्यको अब अहिले अन्त्य भएको छ। अहिले मानवको राज्य किन भएको छ भने दानव बालेन सरकार जस्तो मान्छे मानवता भएको हुनाले आम व्यक्तिलाई तल माथि एबिसिडी नभनिकन उहाँहरूको पार्टीमा पनि धेरै मिठा पान खाउँला र उता अन्त पालो पुऱ्याएर त्यहाँ आउनु भएको पनि छ। जो कि बालेन्द्र सरकारको जस्तो नीति नियम मन्त्री भए आफ्नो पार्टीको होस् जसो होस् कारवाही गर्ने, त्यो भयो भने अब दरबारको कुरो पनि र मदन भण्डारी जीवराज आश्रितको पनि कुरो खुल्छ कि उहाँहरू कसैले चाहनु भएन गर्नै भएनन्, उहाँहरू त आफ्नै रैलामा हुनुभयो होइन। त्यसो भएको हुनाले अब धेरै आशा चाहिँ बालेन्द्र सरकारबाट गर्न सकिन्छ।
अब राजालाई हामीले कसरी मान्ने, राजा नै किन चाहियो, अर्थात् राजा नै देशको अभिभावक कसरी भन्ने? हिजो राजा महेन्द्रले स्थापना गरेको सुकुम्बासी बस्ती जसरी उहाँले बसाल्नुभयो, केही सुकुम्बासी बस्ती अर्थात् त्यो ऐन सुरु गर्नुभयो, यति बेला बालेन्द्र शाहले देशमा सुकुम्बासी शब्दै हटाउने तयारी गरिराख्नु भएको छ, यसलाई स्वागतयोग्य भनिएको छ। यसै बिचमा सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाउँदाखेरि आफ्नै बाजेले राखेको सुकुम्बासीको बस्तीमा एक शब्द नबोल्ने राजा के राजा?
यस्तो भएको उबेलाका सुकुम्बासी उबेला बाजेले राखेका सुकुम्बासी होइनन्, अहिले सबै हुकुमबासी हुन्। सुकुम्बासी उबेलामा पनि कुरा थियो र तैकाती एकिन पहिचान भयो भने सुकुम्बासीले एउटा बास दिने तीन पुस्ता हेरेर एउटा। अब अहिले 5वटा 6वटा घर भएको मान्छे, 20-50 रुपियाँ बिल्डिङ भएको मान्छे हुकुमवादी आएर बसेरलाई सुकुम्बासी भन्न नसकिने अवस्था हो, हुनै नसक्ने हरकत। तपाईँ जानुहोस् न अहिले भत्काएको ठाउँ हेर्नुहोस् त कति रमणीय बनाएको छ। हो, सुकुम्बासीले एउटा कुनै ठाउँमा राजाहरूले ल्याएर राख्नुभयो, अहिले पछि अब स्थानान्तरण गरौँला भनेर त महेन्द्र सरकारले भनिबक्सिया थियो होला होइन। महेन्द्र सरकारले अहिले तपाईँ जानुहोस् न, म भक्तपुरमा जन्मेको मान्छे, आम भूमि सुधार लागू गरिदिएको तपाईँको अहिले महेन्द्र सरकारले। हामी एउटा किसानहरू जोताहरूले भात खान पाएकै महेन्द्र सरकारले गर्दाखेरि भन्नुहुन्छ, मोही तल्चिन छुट्याइदिनु भयो उहाँले, कुरो बुझ्नुभयो। नभए एक सरो चामल बुझाउने चलन थियो। हेर्नुहोस् सबै अब धान जति लगेर आएको जति सबै चामल, अब धानको पनि एक सर आएर लगेर चामल दिनु पऱ्यो तल्चिनलाई भनेपछि सकिएन। खेती कमाएर दुःख गर्ने चाहिँ अलक्षिण भएर बस्नु परेको थियो। महेन्द्र सरकारले अथाह गरेका कुरोको कार्यान्वयन अहिले बालेन्द्र सरकारले त्यो फलो गर्नु खोज्नु भएको छ। सुकुम्बासीको विषयमा तैका सुकुम्बासी भए त दिने भनिएको छ, या हुकुमबासी यही राजनीतिक हेर्नुहोस् जनयुद्ध थालनी गरेका माओवादीदेखि काङ्ग्रेसले एमालेदेखि लिएर साराले हामी छँदैछौँ नि भनेर ल्याएर यस्तो नगरेको भए यो हरकत आउने थिएन। अहिले पनि म के भन्न चाहन्छु भने प्रत्येक सडक छेउछाउ सार्वजनिक ठाउँमा कोही बस्छ भने त्यसलाई पनि अहिले तुरुन्तै हटाइहाल, किनभने यो अहिले पछि गएर भद्रगोल गर्ने काम कहिले पनि नगर्नु। हिजो पैसाको लागि तपाईँको नक्सै पास नहुने ठाउँ महानगरहरूले नक्सा पास गरेर वडाले सिफारिस गरेको कुरो हाम्रो भक्तपुरमा कति प्लटिङहरू अहिले असुरक्षित छन्, कति प्रति जग्गा खाए, कति सार्वजनिक खाए भन्ने कुराको लेखाजोखा अहिले सरकारले गर्दैछन्। अबको सरकारमा त्यो कुरोको कुरो तैकात भए सुकुम्बासीलाई अन्याय हुँदैन। जति अन्याय अत्याचार भएको गर्ने नहुने काम हुकुमबासीले गरेको उहाँहरूलाई चाहिँ फिर्ती पठाउने काम मात्रै गरिएको, उहाँलाई नै अन्याय गरेको छैन।
अब यो कुरालाई जनताले यसरी मनन गरिरहेका छन् कि हिजो राजा पनि जनताको लागि थिएन, आजका नेता पनि जनताको लागि छैन, तर पनि अहिले चाहिँ केही राजावादीहरू हामीलाई राजा चाहिन्छ भनिरहेका छन्, केही अहिलेका गणतन्त्रवादीहरू हामीले दुःख गरेर सङ्घर्ष गरेर ल्याएको यही गणतन्त्र ठिक छ भनिरहेका छन्। तपाईँहरू जस्ता हिजोको कर्मचारीले चाहिँ ठ्याक्कै रोज्नुपर्दा राजा कि राष्ट्रपति?
राजा चाहिन्छ, सरासरी राजा चाहिन्छ। उहाँले ल्याएको गणतन्त्र होइन, यो त गनाउने तन्त्र, विथिति तन्त्र, मनलागी तन्त्र, हत्यारा तन्त्र हो यो। यो कुनै पनि प्रजातन्त्र होइन। प्रजातन्त्रमा त सबले बोल्ने हक अधिकार पाइन्छ, सबको अन्याय अत्याचार गरेर सार्वजनिक हिसाबले सुनवाई हुन्छ। यो त तपाईँ सबै भ्रष्ट प्रविधि हो। गणतन्त्र लोकतन्त्र यो देशमा केही आएको छैन। यो सबै भोगतन्त्र ल्याएर अन्य तन्त्र ल्याएको हो, विथिति तन्त्र भित्राइएको हो। शुद्ध जनता र राजा प्रजा मिलेर सुशासन र सुन्दर शान्त नेपाल चाहने भए राजतन्त्र चाहिन्छ। मैले भन्न खोजेको कुरा यो, राजा नभएको मुलुकमा जे पनि हुनसक्छ, किन भइराखेको हो। मैले तपाईँको आज 37 वर्ष अगाडि संस्थामा केही कुराको अलिक तिता मिठा छिरेका थिएँ, अलिकति हामीले सबै ठिक गऱ्यौँ भन्ने सरकार एडिसीहरूदेखि लिएर पूर्व सचिवहरूले अलिकति सरकारलाई पनि छलछाम गरिएको अवस्था थियो होइन। अब अहिले त्यो कुरालाई त अहिले त्यो मान्न सकिन्न। अहिले त तपाईँको गोरखनाथको आशीर्वादको पनि मोक्ष गरिबक्सिया छ यो सरकारले, ज्ञानेन्द्र सरकारले। अहिले सम्पूर्ण कुराले परिवर्तन भएर रिफाइन भएर देखेर राज संस्था राजतन्त्र मात्र भनेर हुँदो रहन्छ। हामी पनि जनमुखी हुनुपर्दो रहेछ, सेवामुखी हुनुपर्दो रहेछ, भ्रष्टाचार अन्त्य गर्न लाग्नु पर्दो रहेछ, प्रत्यक्ष जनता र राजाको सम्बन्ध आफैले गर्नुपर्ने रहेछ भन्ने अहिले उहाँहरूलाई अवसर छ, अवगत भयो। अबको राजा भनेको चाहिँ बडा झन् निखारिएर एउटा भनौँ गोरखनाथको आशीर्वादको पनि मोक्ष गरेर आएको सरकार भएको हुनाले राजा नभएको मुलुकमा त्यति राम्रो हुँदैन।
तपाईँकै शब्द सापट्टि मागेर भन्ने हो भने राजा विष्णुको अवतार, तर तिनै राजाको हत्याकाण्डको फेरिस्त अहिलेसम्म नआउनलाई मूल कारण के मान्नुहुन्छ?
मूल कारण दानवतन्त्र भएर नआएको। मानवतन्त्र भएको भएदेखि सबै कुरोको छानबिन हुन्थ्यो, अनुसन्धान हुन्थ्यो, को हो पुष्टि हुन्थ्यो। दानवतन्त्र भयो भने दानवतन्त्रले मार्यो राजालाई त, नत्र अरूले मार्न सक्दैन। हिजो तपाईँको एउटा पौराणिक कालदेखि हाम्रो सनातन कुराहरूदेखि लिएर वेद गीताहरू लेखिएको छ। भगवानहरूलाई नै असुर र दानवहरूले लखटेको थियो होइन। अहिले त्यही दानवहरूको व्यवस्था र अहिले मती त्यस्तो आएको हुनाले देशमा पूजा गरेर राख्नुपर्ने राजाको हत्या गरियो। कति निष्ठावान कर्मशील व्यक्ति नै पनि अलिकति पब्लिकहरूलाई पनि कति ठाउँ मानिएको छ। पूजै गरेर राख्ने मान्छेलाई 2-5 हजार रुपियाँमा लगाएर रडले मान्छे हानेर मारेको छ। यस्ता कारणको अन्त्यको लागि दानव तन्त्रको अन्त्य गरेर अब मानव तन्त्र भगवान रूपी एउटा महेन्द्र सरकारको झझल्को आउने एउटा पृथ्वीनारायण शाहको आशीर्वाद प्राप्त भएको व्यक्ति बालेन्द्र शाह जस्तो एउटा महापुरुष एउटा राष्ट्र सेवकले चाहिँ अब गर्न सक्नुहुन्छ भन्ने आम जनताले आश राखेको छ।
तपाईँ त लामो समय भिआइपीको सवारी चलाउनु भयो, तसर्थ राजाको पनि आफ्नो ड्राइभर हुनुहुन्थ्यो होला, कतिपय तपाईँ नभए पनि हुनुहुन्थ्यो होला। त्यो हिसाबमा हेर्ने हो भने आफ्नो मालिकमाथि के के भइरहेको छ भन्ने कुरामा के हिंस त ड्राइभरले थाहा पाउँछ होला नि। त्यो कुराहरू अहिलेसम्म बाहिर आएन र को ड्राइभर हुनुहुन्थ्यो उहाँले पनि कुनै प्रतिक्रिया दिनुभएको छैन।
अब हेर्नुहोस्, यो ड्राइभरलाई त कुरोको भित्री कुरा पनि थाहा छ हुन्छ, भन्न नहुने कुरा पनि थाहा हुन्छ। तर एउटा कुरो के भन्दाखेरि तपाईँको राजपरिवारको कुरा अलि अर्कै किसिमको के हुन्छ भने सवारीभन्दा बाहिर उहाँहरूको उसमा रिलेसनमा बस्न पाइँदैन। जुनै पनि निकायमा अहिले मन्त्रीहरूको ड्राइभरलाई होस्, प्रधानमन्त्रीको होस्, आफू आफू टन्न खुवाएका खाएका हुन्छन्, कुकर्म गरेका हुन्छन्, त्यो ड्राइभरलाई मजासँग खाजा पानी खान दिया हो। अब चाहिँ भन्न थाल्यो होला नि, हिजो नभनिन्थे होइन। त्यसैले ज्यानको सुरक्षा गर्छ, त्यसैलाई सबै हिस्ट्री जति थाहा छ त्यसैलाई अपमान गर्छन्। ड्राइभर भनेपछि अलिक कस्तो कस्तो गर्छन्, एउटा तपाईँको टोयलेट सोर्ने चाहिँ बरु ठुलो मान्छन्। यस्तो अधर्मी यो धार्मिक राष्ट्र सामन्ती सृष्टि चाहिँ भएको हो। तर अब दरबारको विषयको कुरामा चाहिँ कुनै पनि सवारी भन्दा बाहिर हाम्रो त्यहाँका सवारी चालकहरू, गुरुजीहरू होइन, उहाँहरू सँगसँगै पछि लाग्ने कुरा होइन, पछि लागेर हिँड्ने एडिसीहरू हुन्छन् होइन। सवारीको उसमा सरकारको सवारी र अलिकति मन्त्री प्रधानमन्त्रीको सवारी अलिक फरक हुन्छ हेर्नुहोस् होइन, सवारी हाँक्ने पनि। र अर्को कुरो के त भन्दाखेरि एकदम संवेदनशील कुरा चाहिँ सारा सुरक्षा निकायलाई थाहा हुन्छ। अब त्यो सवारीभन्दा बाहिर आएको कुरो पऱ्यो भने गाडी लिएर हिँडेको बेला घटना त होइन। गाडी लिएर हिँड्दाखेरि तपाईँको भद्रकालीमा या सिंहदरबार या माइती घर मण्डलामा आतङ्ककारीहरू छन्, आन्दोलन गर्न लागेका छन् नि भन्दाखेरि हामीले के चाहिँ याद गर्न सकिन्छ भने त्यो मान्छे दौडेर आउन सक्छ, यता बाटो गर्न आउन सक्छ, हामी कताबाट भाग्ने, के गर्ने, कसरी गाडी ब्याक गर्ने, के गर्ने भन्ने कुरा त उसले देखे अनुसार त तुरुन्त अप्नाउँछ। त्यो सुरक्षा निकायभन्दा नि बढी उसलाई थाहा छ होइन। तर अब किनभने सवारीभन्दा बाहिरको कुरा चाहिँ उसलाई त्यति थाहा हुँदैन।
तपाईँले जति बेला राजाको हत्या भयो भनेर सुन्दै गर्दाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो र राज परिवारमा सबै सन्तानै मासिने गरी हत्या भयो भन्दाखेरि तपाईँको मनमा उठेको प्रश्न के थियो, के गर्नुभयो त्यति बेला?
मलाई त हेर्नुहोस्, म घरमा थिएँ होइन। अब यस्तो हत्याकाण्ड होला भनेर तपाईँको सपनामा साइनो न सपना भन्छन् नि, कुनै नसोचेको घटना घट्यो। घटिसकेपछि आम राष्ट्र तपाईँको शोकमा डुब्यो होइन, हुनै नसक्ने घटनाहरू घट्यो नि। त्यसो घट्यो। अब कति हाम्रो प्रणाली अब परम्परा अनुसार राज परिवारहरूको राजाहरूको आफूले एउटा मान मान्यता गरेर आस्था बोकेका व्यक्तिहरू एउटा देवासानपछि मृत्यु पश्चात तपाईँको कपाल खौरिने एउटा गर्ने आफ्नो परम्परा हुन्छ, कति छाक नखाने त्यो परम्परा अनुसार मान्छेले गरे। आम तपाईँको एउटा त्यस्तै गरी तपाईँको एउटा स्वर्गीय भनौँ अब त्यस्तै धुनहरू बजे होइन, त्यस्तै हुनु गएको हो। म घरमा थिएँ, तर अब हुनै नसक्ने तपाईँकोबाट हामीले त लिएको चिया पनि हामीलाई खान मन लागेन। हेर्नुहोस्, हुनै नसक्ने घटना
तर राज परिवारको हत्या हुँदा धेरैले कपाल काटे, तपाईँले नि काट्नुभयो?
काट्यौँ।
किन, के सम्झेर काट्नुभयो? अभिभावक हो।
अभिभावक सम्झेर, भगवान सम्झेर, यो देशको राष्ट्रको रक्षक सम्झेर हामीले गर्नुपर्ने कर्मनिष्ठ। किन श्राद्धमा पितृपूजा गर्दाखेरि तर्पण दिनुपर्छ भनेपछि त त्यो एउटा राजा बितेको बेला तपाईँको छाला जुत्ता नलाउने, एउटा दुई तिन छाक कति छाक नखाने, त्यस्तो एउटा मर्यादा हामीले दुई तिन छाक खाएनौँ। हेर्नुहोस्, राजामा हुनुपर्ने एउटा गुण भएको हुनाले हामीलाई त्यस्तो कुरा हिजो पनि छ, आज पनि छ। राजा नभएको मुलुकमा जे पनि हुन्छ भनेर हामीभन्दा बुढोपाकाले भनेको कुरा सत्य छ। राजा नभएको मुलुकमा न्याय हुन्न भनेको थियो, हो रहेछ। अहिले 37 वर्ष देखियो, राजाको अत्यावश्यक यो देशमा छ, राजा चाहिन्छ।
हस्, पछिल्लो समय तपाईँले दिनुभएको यो कुरा सम्भवतः धेरै जनताले यति बेला चासोको रूपमा लिएका छन् र धेरै यति बेला राजतन्त्र अर्थात् राजा नै चाहिन्छ भन्ने कुरामा सक्रिय हुन पनि थालेको देखिन्छ। जे होस्, जुन तन्त्र आओस् जनताले सुख पाओस्। समय समाप्तको लागि धन्यवाद।
हस्।